आदरणीय दर्शकवृन्द नमस्कार। अहिले तपाईँ हेर्दै हुनुहुन्छ कार्यक्रम खुला विचार। यो कार्यक्रम हरेक मङ्गलबार बेलुका 11 बजे र बुधबार बिहान 8:30 बजे म्यान्चेस्टर पब्लिक टिभीबाट प्रसारण हुन्छ। यसको अलावा यहाँहरूले हामीलाई फुर्सदको समयमा www.manchesterpublictvchannel23.org मार्फत पनि अवलोकन गर्न सक्नुहुन्छ। यसको अलावा तपाईँले हामीलाई सामाजिक सञ्जाल जस्तै फेसबुक, युट्युब र भुटानिस लिटरेचरको वेबसाइट मार्फत पनि अवलोकन गर्न सक्नुहुन्छ। हामीले विभिन्न परिस्थितिमा विभिन्न व्यक्तित्वहरूसँग भलाकुसारी गर्दै आएको कुरो यहाँहरूलाई अवगतै छ। आज भने भुटानमा मानवाधिकारको बहाली हुनुपर्छ अनि भुटानभित्र प्रजातन्त्र स्थापना हुनुपर्छ भन्ने आवाज उठ्दै गर्दाखेरि सामान्य खेती किसानी गर्ने मानिसहरूदेखि लिएर गएर विभिन्न राजनीतिज्ञहरूसम्मलाई भुटान सरकारले दुर्व्यवहार गरेको कुरो तपाईँ हामी सबैलाई यथावत छ। भुटानमा के कारणले आन्दोलन भयो अथवा भुटान सरकारले मानिसहरूलाई गिरफ्तार गरिसके पछाडि के कस्ता यातनाहरू दियो भन्ने विषयमा आजको खुला विचार कार्यक्रममा तपाईँहरू समक्ष हामी मेरा विशेष अतिथिलाई लिएर आउँदैछु, जो भुटानको चिराङ जिल्लामा जन्मनुभयो। उहाँ व्यवसायीले व्यापार व्यवसाय गर्ने अनि समय समयमा खेती किसानी पनि गर्नुहुन्थ्यो। 1990को आन्दोलनकै चपेटामा परेर 1993 सालमा बेलडाँगी शरणार्थी शिविरमा स्थापित हुनुभएका मेरा आजका अतिथि 2009 सालमा अमेरिका आउनुभयो। शरणार्थी शिविरमा रहँदा पनि उहाँले विभिन्न व्यापार व्यवसाय गरि नै राख्नु भएको थियो। भाषागत समस्या र बुढ्यौलीपनको कारणले अमेरिका आइसके पछाडि उहाँलाई भुटान सरकारले दिएको यातनाका कारण आफ्नो स्वास्थ्य बिग्रिँदै गएको कारण काम गर्न भने सक्नु भएन। भुटानमा 3 कक्षासम्म अध्ययन अध्यापन गर्नुभएका मेरा आजका अतिथिले अमेरिका आइसके पछाडि यहाँको ESL class गएर आफ्नै पौरखले नागरिकता समेत निकालिसक्नु भएको छ। मेरा आजका अतिथि हुनुहुन्छ आदरणीय बाबा होमनाथ आचार्य। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
के गर्नुहुन्छ आजकल?
आजकल त त्यतिकै घरैतिर बसिन्छ है, त्यतिकै नाता नातिनी छन्, नातिहरू छन् दुईटा, तिनी नाति हेऱ्यो अनि केटाकेटी छोराको त्यहाँ दोकान छ खोलेको, बेला बेला त्यहाँ गफ गर्नको लागि यसो मान्छे भेटिन्छ आफ्नो पहिलेको भुटानीहरू, त्यहाँ जान्छु, त्यहाँ गफ गर्छु अनि फेरि घरतिरै बस्छु कोही बेला। त्यस्तै छ आजभोलि मेरो। अरू त्यहाँ
कति वर्षको हुनुहुन्थ्यो भुटान छोड्दा?
भुटान छोड्दा त म 37 वर्षमै भुटान छोडेको, मेरो उमेर 37 वर्ष मात्रै थियो।
भुटानमा खास आन्दोलन सुरु हुँदै गर्दाखेरि के कारणले चाहिँ भुटानमा खास आन्दोलन सुरु भएको थियो तपाईँलाई थाहा छ?
पहिले चाहिँ मलाई पक्राउ हुँदा भन्दा पहिला चाहिँ मलाई थाहा थिएन। एकैचोटि चाहिँ अब भुटानको आन्दोलनको जुलुस आयो, त्यो जुलुसमा चाहिँ म पक्राउ परेँ। जुलुसमा पक्राउ परेकै जतिको भएन। म एउटा बिजनेस व्यापार गर्थेँ बजारमा, चिराङको डम्फू भन्ने ठाउँमा मेरो दोकान थियो, कपडाको थियो।
म एकैछिन त्यसमा आउँछु कि तपाईँलाई मैले सोध्न खोजेको चाहिँ भुटानमा आन्दोलन सुरु भयो भन्ने कुरा चाहिँ तपाईँले कसरी थाहा पाउनुभयो?
ए आन्दोलन सुरु भयो भन्ने कुरो चाहिँ हामीहरूको स्कुलमा नेपाली, हाम्रो नेपाली किताबहरू सबै त्यो किताबहरू च्यातिदियो।
कसले च्यात्यो?
त्यहाँको टिचर्स, हेडमास्टर तिनीहरू भएर त्यो नेपाली पढ्न पाउँदैन भनेर बन्द गर्यो। त्यो
भनेपछि नि जस्तै भुटान सरकारका मान्छे भनौँ न, आर्मी अथवा प्रहरीहरू आएर च्यातेको चाहिँ होइन, त्यहीँको स्कुल प्रशासन शिक्षकहरूले
त्यहाँको स्कुल प्रसादले अब हामीहरूले यो बन्दै गऱ्यौँ भनेर त्यहाँको त्यो नेपालीहरू बन्द गर्यो, स्टुडेन्टलाई निकाल्न दिएन। एउटा कुरो चाहिँ त्यो बन्द गरेको हो। अर्को कुरो चाहिँ के भने अब कोही नेपाली ड्रेस, अरू कुनै ड्रेस, विभिन्न किसिमका ड्रेस त लाउँछौँ हामी होइन, केही मनपर्छ त्यही, तर अनिवार्य भुटानी नै ड्रेस लगाउनु पर्छ भन्ने एउटा त्यो कानुन अप्नायो सरकारले।
बक्खु किरा लाउनु पर्छ भन्यो, दौरा सुरुवाल ढाका टोपीहरू वञ्चित गरियो।
बक्खु किरा लाउनु पर्ने त्यो मास्यो, त्यो पाउँदैन भन्ने हुकुम।
त्यो चाहिँ कसले भनेको थियो तपाईँलाई चाहिँ?
त्यो चाहिँ खासै गरी माथिबाट हुकुम आयो भन्थे मण्डल कारबारीहरूले होइन, उनीहरूले मण्डलहरू भनेको त अब सरकारकै मान्छे हो, उनीहरूले पनि अब कहाँबाट आएको, अब अफिसबाट होला, माथिबाट अर्डर आयो भनेर उनीहरूले नै प्रचार गरे हो।
भनेपछि ती मण्डल, मैले बुझे भर ती मण्डल कारबारी छोक्पाहरू चाहिँ हाम्रै नेपाली भाषी हुन्थे। अनि उहाँहरूले चाहिँ अब बक्खु लाउनुपर्छ, किरा लाउनुपर्छ भन्ने कुराहरू गर्नुभयो।
हजुर, नेपाली भाषा होइन, उहाँहरूले चाहिँ यस्तो अर्डर आयो मात्रै भन्नुभयो।
हजुर हजुर, हामीलाई भन्दा चाहिँ उहाँहरूले भन्नुभयो।
उहाँहरूले भन्नुभयो, तर उनीहरूले चाहिँ हामीहरूले होइन, अब माथिबाट सरकारबाट यस्तो अर्डर आइसकेको छ।
मैले बुझ्न खोजेको चाहिँ तपाईँको घरमा कुनै दिन आर्मी आएर तैँले चाहिँ ढाका टोपी लाउन पाउँदैनस्, दौरा सुरुवाल लाउन पाउँदैनस्, नेपाली पुस्तक अध्ययन अध्यापन गर्न पाउँदैनस् भनेर कुनै दिन भनियो कि भनिएन?
मेरो घरमा चाहिँ आएर भनेन, किनभने म त अब त्यो आन्दोलनको पछाडि जेलमा गइहालेँ, एक वर्ष जेल बसेँ होइन।
म त्यो एकैछिनमा आउँछु।
ए
तपाईँलाई मैले खोज्न खोजेको चाहिँ तपाईँको घरमा आर्मीहरू चाहिँ आएर भनिएन, तर भुटान सरकारको आदेश भनेर चाहिँ सुनाइयो त्यहाँका कर्मचारीहरूले।
आएन, भनेन मलाई आर्मीले, सुनाए, कर्मचारीहरूले सुनाए।
आन्दोलनमा जानुभयो?
आन्दोलनमा अब आन्दोलन भन्नाले जुलुसमा चाहिँ गएँ म, तर कसरी गएँ भन्दा म दोकानमा बसेको थिएँ होइन। दोकानमा अब धेरै हन्डगन्ड जुलुस आएका टाइममा मलाई पिकअप गरेर लगे, अनि गएँ म। एक
एक खाले जबरजस्तीकरण गरियो, जबरजस्ती रूपमा चाहिँ जानुपर्छ भनियो।
त्यो चाहिँ मलाई पिकअप गरे केटाहरू कसले गरे अब होइन।
कस्तो हुन्थ्यो? ढुङ्गाहरू हानिन्थ्यो, जस्तै हामी नेपालको आन्दोलन देखाएका थियौँ होइन, त्यस्तै ढुङ्गाहरू हानिन्थ्यो कि कसरी आन्दोलन गर्थ्यो त्यो बेला?
त्यहाँनिर पहिला फर्स्टमा चाहिँ आन्दोलन जुलुस गर्दाखेरि चाहिँ होइन, अब हामीहरूले प्रजातन्त्र पाउनुपर्छ होइन, हामीहरूको त्यो नेपाली पढ्ने हामीहरूको मासिएको छ, हामीहरूको यो अनिवार्य बखु लाउने हामीको पनि यो सबै हामी सक्दैनौँ यस्तो भन्दै होइन, प्रजातन्त्र पाऊँ भन्दै उनीहरूले जुलुस गरेर लिएर गएका हुन्।
हजुर,
त्यसको पछाडि लागेर हामी पनि गएका छौँ।
त्यो बेला जब तपाईँ आन्दोलनमा जाँदै गर्दाखेरि प्रजातन्त्र भनेको चाहिँ के हो भन्ने चाहिँ तपाईँलाई थाहा थियो कि थिएन?
अलिअलि अलिअलि प्रजातन्त्र भन्ने चाहिँ अलिकति अब सबै त मेरो परिवारमा त थाहा नहोला, मलाई अलिअलि अलिअलि म बाहिर इन्डियातिर कालिम्पोङ दार्जिलिङतिर त्यो पहिलो आन्दोलनमा हामी बिजनेस गर्दाखेरि सिलगढीतिर आउँथ्यौँ, त्यतिखेर त्यो आन्दोलनमा त्यहाँको बिजनेसवालाको त्यो गाडीहरू पल्टाइदिएको, लडाइदिएको, सुन्तोला झारेर हल्लाएर झारेको सिक्किमतिर, यो त्यहाँको साथीहरू थियो हाम्रो, त्यो चाहिँ चाल पाएको थियो मैले।
हजुर हजुर, ए इन्डियाको आन्दोलनबाट प्रभावित चाहिँ हुनुभएको थियो।
अलिकति थाहा चाहिँ थियो।
मैले बुझ्न खोजेको चाहिँ तपाईँका सङ्गिनीहरू हुन्छन् नि, तपाईँका दौतारीहरू हुन्छन् नि, गाउँले साथीहरू हुन्छन् नि, उहाँहरूलाई चाहिँ प्रजातन्त्र भनेको चाहिँ दसैँमा जस्तो नयाँ नयाँ लुगा दिन्छ, अनि त्यहाँबाट पैसाहरू आउँछ, घरमा खानाहरू टन्न खाद्यान्नहरू ल्याइदिन्छ, त्यस्तो खालको मानसिकता थियो है त्यो बेला।
हजुर हजुर। त्यो बेला चाहिँ गाउँको सबै पराए मान्छे, मेरो दौतारीदेखि लिएर अरू बुढा अरू मसिनै पनि उनीहरूलाई पछाडि यसो बुझ्दाखेरि लु यो प्रजातन्त्र भनेको चाहिँ हामीले नजा के दिन्छ हामीलाई भनेर सोध्न आउँथे के सबैजना, के हुन्छ यो भन्न आउँथे होइन।
हजुर हजुर हजुर
यो त साह्रो छ, यो त मैले अलिअलि चाल पाउँदा इन्डियातिर एकदम किनभने बन्द गरेका थिए, घर मान्छे कुटेका थिए होइन, गाडी लडाएका थिए, गाडी जलाएका थिए, सुन्तोला बगानहरू त्यस्तो हल्लाएर झारेका थिए, बेच्न दिएका थिएनन्, त्यहाँका व्यापारीले ल्याउन दिएका थिएनन्, उनीहरू लुकेर बसेका थिए सिलगढीमा, त्यो भेटेको थियो।
हजुर हजुर।
यस्तो चाहिँ मैले उनीहरूलाई सोचेछन् भने उनीहरूले केही नजाने।
तपाईँ एउटा व्यापारी मान्छे, पक्का पनि भुटानका अब धनाढ्य व्यक्तिहरू अथवा चाहिँ प्रहरी प्रशासनका मानिसहरूसँग त साँठगाँठ पक्कै नै हुन्थ्यो होला। गिरफ्तारी चाहिँ कसरी हुनुभयो?
म गिरफ्तारी चाहिँ मेरो पक्राउमा चाहिँ त्यसरी जुलुसमा मात्रै म त्यसरी पिकअप गरेर लगेर परेँ होइन। त्यसको पछाडि करिबन 7-8 महिनै जस्तो म घरमा बसेँ, कहीँ गइनँ। त्यति बेरसम्म मलाई केही टर्चर सर्चर त भएको थिएन पनि होइन, तर कतै हिँड्न डुल्न त्यस्तो चाहिँ दिँदैन थियो। बजार उँधो जाँदा बखुमा गयो भने चाहिँ अरू लुगामा दिँदैन थियो, त्यही मात्रै मुस्किल भएर बसेँ। म एकैचोटि म बिजनेसमा, म सरकारसँग बिजनेस गरेको थिएँ अघिल्ला साल एसटिसिबी भनेर त्यो थियो बिजनेसमा। सर्बङमा पनि बिजनेस यो सुन्तोला कन्ट्याक्ट थियो, मेरो कन्ट्याक्ट लाइसेन्स थियो सरकारले दिएको। त्यो नभएर यो अलैँचीको खोइला, अलैँचीको डाक्ला बेच्ने शुद्ध बाहिर लगेर यसको लाइसेन्स छ मसँग सरकारले दिएको, त्यो पनि बेच्ने प्लान गरिएको थियो।
मैले तपाईँलाई सोधेको चाहिँ जस्तै गिरफ्तारी चाहिँ कसरी तपाईँलाई के भएर चाहिँ हजुर हजुर
त्यही मेरो भन्दैछु म। त्यसरी म त्यो सरकारले एसटिसिबीमा कति कति तिमीहरू बिजनेस दिन सक्छौ यो साल भनेर रेडियोमा खबर सुन्यो, चिठी पत्र आएको पनि होइन, खबरमै जानु पर्थ्यो त्यतिखेर।
हजुर हजुर।
अनि त्यसले गर्दा फुन्चेलिङमा गएको थिएँ, त्यसमा बस्यौँ हामी, त्यो मिटिङमा पनि बसेको हुँ म। 200 टाटा बिजनेसको सुन्तोला दिन्छु म भनेर त्यो मैले त्यो मिटिङमा पनि भनेको छु। त्यस पछाडि म फिर्केर च्याट्टै चिराङको सर्बङ जिल्लाको, त्यतिखेर सर्बङ जिल्लै हो, सर्बङ जिल्लाको सर्बङ बजारमा आएर बास बसेको।
अहिले सारपाङ
भोलिपल्ट बिहान 8:30 बजी मलाई पक्राउ भयो त्यो बजारैबाट।
को आएको थियो पक्रिन?
त्यहाँ चाहिँ यो त्यहाँको आर्मीहरू आएको थियो, आर्मी
नाम थाहा छ? को को आएका थिए?
नाम चाहिँ मलाई थाहा छैन, अब ती आर्मीका नाम सोद्धा हामीलाई भन्ने पनि भएन होइन।
नाम थाहा छैन। हजुर हजुर हजुर।
म चाहिँ बिहान 8:30 त्यहाँदेखि बस चिराङ जान्थ्यो, त्योभन्दा 7 बजी त्यो होटलमा यसो पुरीहरू चिया खाउँ भनेर त्यहाँ आएर म बसेको थिएँ। त्यो पैसा तिर्नलाई यसो उभिएको बेला यता पछाडि र अगाडि 4-5 जना र गाडी लिएर, रातो गाडी लिएर आएका थिए।
न त जुलुसमा जानुभएको थियो, न गुन्डागर्दी नै गर्नुभयो, न ढुङ्गा हान्नुभयो, न प्रहरी प्रशासन भुटान सरकार विरुद्ध बोल्नुभयो। व्यापार व्यवसायको सिलसिलामा घर बाहिर निस्किएर जाँदाखेरि गिरफ्तारी गरियो,
गएर फिर्केर आउँदा केही नगरी च्याप्पै त्यहाँ पक्रेर गाडीमा हालेर,
सोधिएन केही पनि।
तपाईँ कहाँबाट आएको भन्दा फुन्चेलिङबाट होइन, तपाईँ बिजनेसमा गएको थियो? गएको थिएँ। तपाईँको नाम के हो? हो माचार्य हो। हो ठिक छ, तपाईँलाई दासुले एकछिन बोलाएको छ भनेर जबरजस्ती पक्रेर गाडीमा हालेर सुये सर्बङको सर्बङ टारमा एउटा झेल बनाएको रहेछ घरहरू, अब झेलै पनि पुरानो त त्यहाँ के होइन, झेलै बनाएको घरहरूमा त्यहाँ लगेर मलाई त्यहाँनिर कमसेकम त्यहाँनिर म 6 दिन जति मलाई त्यहाँ थुनेर 6 दिन कुटेको, 6 रात कुटेको मलाई।
कतिजना जति हुन्थे आफूलाई त्यो कुट्नेहरूमा? एक एकजना गर्दै आउँथे कि समूह?
मलाई लगेर भित्र हुलेपछि लेट्रिनको बाथरुममा लगेर फ्याट्टै हुलेर लुगा पनि सबै बखुसकु खोल्न लगाएर एउटा पानी गन्जी र एउटा अन्डर ब्यान्डमा छट्टै त्यहाँभित्र राखेको। बिहानदेखि बेलुका एकैचोटि साँझ परेपछि सोध्न पुग्यो एउटा दासु, अब नाम के हो, कुन दासु हो, त्यो पनि हामीलाई थाहा भएन होइन, अन्धकारमय छ।
अन्धकारमय छ कोठा
त्यतिखेर तेरो अरू सामान के ल्याइरथिस् कि थियो कि थिएन, कहाँ राखिस्, के गरिस्, पहिली बात त्यही सोधेको। मेरो एउटा ब्याग थियो, मैले 24,700 रुपियाँ मेरो ब्यागमा थियो त्यो बेला पनि त्यो थियो।
त्यो बेला पनि।
त्यही बिजनेसकै पैसा हो त्यो पनि। एकजना डुक्का मेरो साथी पार्टनर, मलाई बिजनेसमा चलाउने मान्छे हो, डुक्पा गौगे भन्ने डुक्पा हो, त्यो डुक्पाले दिएको पैसा हो त्यो पनि। त्यही पैसा बोकेर म आउँदै थिएँ बिजनेसमा। तिहारको बेला टाइम थियो, औ तिमीले यो तिहारमा मान्छेहरूले माग्छ अलिअलि अलिअलि खर्च दिनु भन्दै दिएको पैसा हो त्यो बिजनेसवालाको। त्यही त हो नि।
त्यो चाहिँ कस्तो हुन्थ्यो भने तपाईँहरू पैसा ल्याउनुहुन्थ्यो व्यापारीबाट, अनि त्यहाँबाट गाउँलेहरूलाई दिनुहुन्थ्यो, पछि तिनी मान्छेहरूबाट सुन्तलाहरू लिनुहुन्थ्यो, त्यो पैसा अदाय गर्नुहुन्थ्यो।
अँ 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 सुन्तोला अलैँची लिन्थ्यौँ अनि त्यही गर्थ्यौँ, अनि लगो दियो। अनि एउटा सर त्यतिखेर त त्यो भएको थियो त्यसरी अनि बेच्थ्यौँ। अनि त्यो पैसा त्यसरी उसले, अनि म फलाना ठाउँमा सर्बङमा फलाना होटलको अथवा फलानाको कोठाभित्र म मेरो ब्याग छ भने मैले एकछिन बस भनेर कुदेर लगेर त्यो ब्याग पुर्यायो उहाँ। अनि मेरो अगाडि त्यो पैसा सबै छरेर थुपार्यो, सबै सामानहरू त्यहीँ थुपार्यो, खोज्यो, दुई नम्बरी धन्दा त्यहाँ केही पनि भेटेन मेरो विचारमा।
हजुर
अनि वरिपरि चाहिँ मैले यसो हेर्दाखेरि चाहिँ 15 जनादेखि लिएर 20 जना जति आर्मी र पुलिस चाहिँ मेरो सैनिक के अरे बन्दुक गोली गट्ठा लिएर उभिएका थिए। त्यो पैसा देख्दाखेरि अब त्यो गजेङ गजेङ पैसा थुपारेको देख्दा उनीहरू 8 फिट जति पर ब्याग पनि सरे, ब्याग पनि सरे।
सर
अनि त्यहाँदेखि सल्ट गर भनेर लगायो त्यो दासुले, सल्ट पनि गरे मलाई तिनीहरूले त्यो पैसा देखेपछि। अनि मैले चाहिँ भने अब यति 24,700 पैसा देख्दा यस्तो साह्रो यो के हो भन्ने पनि भयो मनमा भित्र चाहिँ, तर अब डर लागिरहेको होला होइन, त्यो खुजुरा पैसा थियो क्या हो, कस्तो कस्तो पनि गरिया छन् के गरेको भने छापछुप्प लगेर त्यो ब्याग उतै लगेर फेरि लेट्रिनमै राखेर जब 9 बजीदेखि ल्याएर अर्का कोठामा लगेर अनि मलाई इन्टरभ्यू सोध्न लाग्यो।
कस्तो कस्तो पनि भयो, सेलेक्ट पनि गरेका छन् होइन?
मैले त्यसै गरेँ, यसरी गएँ उसरी गएँ, म एसटिसिबीमा तल फुन्चेलिङमा माल सामानको डिमान्ड दिन गएको थिएँ, आएँ, यस्तै भन्दै थिएँ म। त्यही मैले इन्टरभ्यू दिँदै गरेँ। मलाई एकैचोटि चाहिँ एकजना आर्मीकै मान्छे अथवा एकजना फाल्टु मान्छे हो, को मान्छे मलाई छैन, अति लामो लामो जुङ्गा गरेको मान्छे थियो होइन, त्यो थियो मलाई कुट्न राखेको मान्छे चाहिँ रहेछ त्यहाँ। अब अनि उसले इन्टरभ्यू दिँदा, उसले हुकुम दिँदा उसले कुट्छ, साह्रै कुट्यो,
साह्रै कुट्थ्यो। केले कुट्थ्यो? लात्तीले हान्थ्यो कि बेत?
कहिले लातीले, कहिले जुत्ताले, कहिले लातीले। अनि त्यो मान्छेले चाहिँ दाउरै बोकेको थियो, दाउरै डन्ठी चिरपट जस्तो यति लामो दाउरो थियो, त्यति राम्रो चिल्लो पनि होइन त्यो दाउरो।
कस्तो चिरपट चिरपट थियो कि दाउरो हो?
अनि त्यसले कुट्थ्यो भरे गर्दै गर्दै त्यहाँदेखि 9 बजीदेखि लगेर
त्यति बेला तपाईँलाई पाता फर्काएर बाँधेको थियो कि थिएन?
बाँधेको थियो, पहिल्यै बाँधेको थियो, पाता फर्काएर पहिले त्यो लेट्रिन बाथरुमभित्र जाँदै पाता फर्काएको थियो।
बाँधेको, पाता फर्काएरै बाँधेको थियो। कालो कोठामा राखेको छ, खानपिनको त कुरै छैन, सोधपुछ पछाडि अन्धाधुन्दा कुटपिट सुरु भयो।
ए त्यो त कुरै छैन। अन्न धन्नमा। अनि त्यो रातिदेखि कुट्न थाल्यो। एकजना त्यो मान्छे दासु छ, एकजना त्यो कुट्ने मान्छे छ। अलि भरे भरे अर्को एकजना पनि बोलायो, जम्मा 3 जना भएर कुट्यो। अब कसरी कुटो त भन्दा कुटेपछि सही सत्य कुरो म भन्ने, उनीहरू त्यो सत्य कुराले नहुने, आफूले असत्य बोल्नु परेर भन्नुपर्ने यस्तो अवस्था रहेछ।
असत्य बोल्नुपर्ने आफूले।
पछि मात्रै बुझेँ, त्यस दिन बुझिनँ। म सत्य छोड्दिनँ, म जे गरिरहेको छु त्यही भन्छु भने जतिखेर सोद्धा पनि त्यही भनेको, तँलाई पेलेर यो भित्र तेरो कुरा छ म निकाल्छु मात्रै भनेको मैले थाहा पाएको छु।
तिनजनाले पालै पालो कुट्थे कि एकैचोटि कुट्थे?
होइन, पालै पालो पालै पालो कुट्थे।
पालै पालो कुट्थे।
अनि आखिरीमा तैँले भनिनस् तेरो कुराभित्र हृदयको हामी निकाल्ने आइडिया बुद्धि छ, चुप्प लगाएर यहाँ सुता निकाल भनेर उसले अर्डर गर्यो। त्यो दुईजनाले दाउराले के अरे गोरु खसी पारे जस्तो यो खुट्टादेखि पेलेको दुईपट्टि लगाएर यहाँ खुट्टादेखि घुँडादेखि मुनि ठ्याक्क त्यो दुईटा दाउराले पेल्न थाल्दा चाहिँ मलाई थाहा छ। त्यहाँदेखि उँभो मलाई छातीसम्म पेलेको रहेछ, तर म थाहा पाइनँ।
बेहोस भयो।
बिहोस म मरेँ, मलाई थाहा छैन कति कुटो कति।
कति बजीतिर भएको थियो त्यो हुँदा? राति थियो है?
राति 9 बजीदेखि सुरु गरेको थियो, 11 9देखि 10 11 बजी त्यो पेलेको थियो रहेछ। अहिले पछाडि विचार गर्दा तर त्यही 9 बजीबाट सुरु हो। तर एकैचोटि बेलुकाको 9बाट बिहानको 9 बजी मैले अलिअलि थाहा पाउँदा त्यो कुटेको कोठो होइन, कुटेदेखि फाल्टु कोठामा राखेको लडाएको थियो मलाई।
हजुर। ए जहाँ जहाँ यातना दिया थियो त्यो कालो अन्धकारमय कोठो त्यहाँभन्दा निकालिया थियो,
त्यहाँभन्दा निकालेर अर्को त्यस्तै कोठो, फेरि कोही अँध्यारै कोठो, कोही मान्छे पस्न नसक्ने खालको कोठोमा लगेको राखेको छ।
अँध्यारै छ।
अनि पातै फर्काएर कसेको छ, हात त बाँधेकाले पुरा चल्दैनन् शरीरमा, तर अलिअलि थाहा मात्रै पाउँदाखेरि त्यो एउटा पुलिसको मान्छेले यसो मलाई मुखमा, अब मुख पुरा पटपट्टि फुटेको होइन, फुटेकोमा एउटा को नि के यसो छर्किएको चाहिँ अलिअलि थाहा छ मलाई, पानीहरू के छर्कियो थाहा छ, त्यो पनि मलाई थाहा भएन।
पानीहरू जस्तो।
फेरि म बिसुर भएँ र म 24 घन्टा नभनेर त्यहाँदेखि लिएर 2 दिन, त्यहाँदेखि लिएर 3 दिनसम्म म त्यहाँ बिहोस भएर मलाई त्यत्तिकै त्यो केही लुगा नफाटो त्यस्तै चिसा भुइँमा त्यहीँ लडाएर त्यहीँ राखेर,
त्यो बेला तपाईँ बेहोस सेलेन पानीहरू लगाइएको थियो कि थिएन?
केही थिएन त्यहाँ, केही सेलेन पानी सानी केही लगाएको देखिनँ, पहिले लायो के गरौँ त्यो मलाई थाहा छैन।
थिएन है।
अब हस्पिटल लगेको पनि होइन, त्यही कोठामा राखेको।
हामी नेपालीमा भन्ने गर्छौँ नि पशु कुटाई भनेर, त्यस्तै खालको व्यवहार गरिएको थियो।
पशु कुटाइ त्यस्तै हो त्यो एकदमै। अब यो हात खुट्टा नचल्ने बनायो पेलेर, त्यहाँदेखि पेल्दै पेल्दै यहाँ छातीसम्म आयो, यसको पुरै छ, मलाई यो खोलेर फोटो गर्नु भने सबै छ होइन। अनि मैले मेरो शरीर हेरिसक्नु भएन, मलाई थाहा चाहिँ भएन, अलिअलि थाहा मात्रै भयो। अनि त्यत्तिकै राखेर भोलि पर्सिपल्ट चाहिँ अलिअलि एउटा खोले जस्तो भात चम्चीले लगेर दियो त्यसले मलाई मुखमा होइन, प्रहरीले दिए।
त्यही नै जेलभित्रका प्रहरीले दिए।
त्यही निले कि निले होला, म त्यसरी बाँचेँ 6 दिन। 6 दिनका दिन बिहानै चाहिँ आएर चाहिँ तिनीहरूले के गरे त भने एउटा कालो कालो गाडी लिएर आए होइन। त्यहाँदेखि अब मलाई तङ्ग्र्याएर उठाएर त्यहाँबाट बोकेर लगेर त्यो गाडीका पछाडिपट्टि राखे। त्यहाँदेखि एउटा कालो तिर्पलले छोपे।
गाडी कालो गाडीमा हालेर कालो तिर्पलले छोपियो।
कालो गाडीभित्र हालेर कालै तिर्पलले डाला बार नभएको टिप्पर जस्तो पछाडि हुन्छ नि, हो त्यस्तो हो त्यो टाटा ट्रक हो त्यो ट्रकमा।
अहिले हामी यहाँ देख्छौँ नि ट्रक। हजुर हजुर, त्यस्तै त्यस्तै।
अनि दुई विचारमा 6 जना जति आर्मी छन् त्यहाँ बसेका चढेका आर्मीहरू छन्। अनि तिनीहरूले त्यो तिर्पल हावाले उडाउँछ भनेर छेउछेउमा किचेका छन्, बन्दुक बोकेका छन्, मलाई भित्र त्यहाँ सुताएका छन्। त्यहाँबाट चलन गरेछन् यिनीहरूले डम्फू। म त चिराङको हो नि त, सर्भङ छु, त्यहाँबाट त्यो 3 घन्टा लाग्छ माथि जानु। अनि चलन गरेर लगे। मलाई त्यतिखेर पनि फेरि बिचमा बिहोसै भएछु म त्यतिखेर, बिहोस कहिले बिहोस कहिले के कहिले यस्तै हुँदै हुँदै दारेछु भन्ने जग्गामा जाँदा चिसो ठाउँले चिसो, त्यहाँ त चिसो जग्गा छ नि त, त्यो चिसो जग्गामा पुगेपछि अलिकति हावा धेरै लाग्यो। त्यो तिर्पल तिनीहरूले त्यो अलैँचीका यस्ता गाँठा देखेछन् मासतिर, त्यो टिप्न बुरुरु ओर्लिँदाखेरि दुईजना चाहिँ बसेका छन् मलाई रुँगेर। अनि त्यो ओर्लिँदा त्यो तिर्पल अलिकति उग्रिँदा मासतिर गएर अलैँचीका गाँठा बटार्दैछन् तिनीहरू। मेरा आँखाले देखेँ त्यहाँ, त्यो आँखाले मात्रै देखेको त्यहाँबाट।
देखिन्छ।
अनि त्यहाँ हो त्यति मात्रै चाल पाएँ। अनि डम्फू पुगेर दासाङमा पुर्याएर दासाङको बाहिरपट्टि दासुलाई के सोधेँ, अनि त्यहाँदेखि डाइरेक्ट डम्फू स्कुलको जेलमा लगेर भित्र कठरीका काला कोठाभित्र लगेर फ्याट्ट फ्याँके र ताला लगाए।
फेरि खानपिन गर्न त्यहाँ छैन।
छैन, त्यो केही छैन, ताला लगाए, ठ्याप्प ताला लगाए। कहाँ उठेर जाने।
तपाईँलाई त्यो बेलासम्ममा कति मानिसहरूलाई त पानी माग्दा पिसाब दिएको, भोक लाग्यो भन्दा दिशा दिएको, अनि यातना यतिसम्म दिन्थ्यो कि उहाँहरूलाई चाहिँ जिब्रोमा सुईले छेडेको होइन, नङहरूमा छेडेको, आइरन लगाएको, इलेक्ट्रिक करेन्टहरू लगाएको, त्यस्तो पनि गरियो तपाईँलाई?
होइन, करेन्ट सरेन्ट सबै मेरो शरीरमा लागेको छ, तर म बेहोस थिएँ।
त्यो बेहोस भएको बेला लायो तपाईँलाई थाहा पायो?
लायो, थाहा भएन पछाडि।
कतिखेर थाहा पाए परिवारका मान्छेले गिरफ्तारी भएको चाहिँ?
परिवारको मान्छेले त मलाई त थाहा नै पाएनन्, किनभने म भन्दैछु यसको कहानी एकछिन भन्छु।
हजुर, मसँग 10 मिनट मात्रै बाँकी छ, त्यसले गर्दा हामी संक्षिप्तमा जानुपर्नेछ है त।
ए हो, ल म त्यो ठिकै त्यही लम्ब्याएर छोट्याएर भन्छु म। त्यसो भएदेखि परिवारले चाहिँ 6 महिना पछाडि मात्रै अलिअलि फलाना ठाउँमा जेलमा छ भन्ने थाहा पाए। त्योभन्दा पहिले मेरो परिवार कसैले भेटेन पनि, थाहा पनि भएन।
6 महिना तपाईँलाई त्यहाँबाट जब अर्को जेल सरुवा गरियो नि, त्यस पछाडि फेरि यातना दियो,
हजुर। त्यो डम्फुमा कति यातना पाइयो, त्यहाँदेखि लगेर चेमगाउँमा पुर्यायो होइन। चेमगाउँमा लगेर तपाईँको काम गर्नु पर्थ्यो, हातकडी थियो त्यो डम्फुमा। चेमगाउँमा पुगेपछि नेल लगाएको थियो होइन, हातकडी खोल्यो, नेल लगायो।
हातकडी अनि नेल पनि लाइयो। ए नेल लाइयो।
किन खोल्यो त भन्दा ढुङ्गा बोक्न।
जस्तै मेरा नयाँ यहीँ आएर जन्मेका अथवा शरणार्थी शिविरमा जन्मेका मेरा दर्शकहरू हुनुहुन्छ, उहाँहरूले नेल भनेको के हो भनेर बुझ्दै गर्दा चाहिँ खुट्टामा चाहिँ हातकडी जस्तो लाइन्थ्यो।
उनीहरूले खुट्टामा चाहिँ नेल भनेको अब यस्तो साङ्ला, यस्तो उहिलेको के अरे कल्ली भन्थ्यो नि उहिलेको, त्यो कल्ली जस्तामा यस्तो तेर्सो बाँधेको हुन्छ, दुई पाइलादेखि हिँड्न सकिँदैन हो, त्यस्तो खालको नेल हो त्यो, साङ्लो फलामको हो त्यो, चिसो साङ्लो।
हजुर हजुर। अँ अँ
अनि हातको खोल्यो, हातले काम गर्नुपर्ने गरे, एकदम बिहान उज्यालो हुँदाखेरि जानुपर्ने, अनि बेलुकैसम्म त्यहाँ काम गर्नुपर्ने, अनि चिसा ठाउँमा बस्नुपर्ने, अनि केही गल्ती
के लाउँथे काम चाहिँ त्यो कैदीहरूलाई
त्यहाँको चाहिँ अहिले चेमगाउँमा सबैभन्दा टप जेल भुटानमा बनिएको, त्यहाँ 300-400 जति पालो गरी गरी त 1000 3000 मान्छे बसे होला, त्यति जेलवाला मान्छेले त्यो जेल सिद्धियाएको छ।
त्यो जेलमा बस्दाखेरि? खाना माग्दाखेरि सिसा मिसिएको भात पनि दिन्थे अरे, तपाईँले त्यस्तो पनि पाउनु?
त्यो जेलमा त्यहाँ अलि अगाडि अगाडि चाहिँ विभिन्न किसिमका साथीहरूले त्यहाँ भोगे। अब हामी गए पछाडि चाहिँ के भने त्यो भातमा कोहीले सिसा पनि भेटे होला, त्यो किन केलाउनु छैन केही, त्यो सिसा नि भेटेर चाहिँ मेरो चाहिँ अड्केन होइन।
तपाईँकोमा चाहिँ भेट्नु भएन?
तर हातमा चाहिँ विभिन्न किसिमका ती झिँगा क्या अथवा त्यो के अरे ढुङ्गा के के यस्ता त्यस्ता, त्यो चामल पनि राइस चामल पनि अथवा त्यो बिहाहरू चामलैसँगको जुन कम्ती दामको हुन्छ नि त्यस्तो पकाएको छ, त्यो पनि राम्रो पकाउन उनीहरूले सकेका छैन।
हजुर हजुर। खाना एकदमै निम्न स्तरको खानाहरू बाँडिन्थ्यो।
निम्न स्तरको एकै डाडुले, एउटा डाडुले एकै डाडुले उगाउँदा चाहे फोको भात दुई गाँस आओस्, चाहे अलिक धेरै आओस्, त्यो एकदेखि अर्को थप्दैन थियो।
एउटा जुलुस भनेको त परै छोडिदिउँ, प्रजातन्त्र भनेको त कुरै छोडिदिउँ, मानवाधिकारको त कुरै नगरौँ।
कुरै नगरौँ
जुलुसमा जबरजस्ती हिँडाइएको मान्छे एक दिन जुलुसमा गयो, त्यस पछाडि आफ्नो व्यापार व्यवसायमा जाँदाखेरि गिरफ्तारी गरेको मान्छेलाई कुट्न त कति कुट्यो कुट्यो, खानाको त ख्यालै छैन, कति निम्न स्तरको खाना दिन्थ्यो।
दिन्थ्यो, त्यही पनि माथि डम्फुभन्दा चेमगाउँमा चाहिँ
एउटा अपराधीलाई गर्ने व्यवहार त्यहाँ गरियो।
एकदम अब बिराम भएँ भन्दाखेरि, बिराम भयो भन्दा टिपेर लगेर उसले हिउँको त्यो बिहान हिउँको थुप्रामा लडीबडी गर्न लाउँथ्यो। त्यो जतिजना मलाई मात्रै नभएर अरूलाई पनि लाग्यो, जति पनि त्यहाँ बिरामी हुँ भन्न।
जति पनि त्यो तपाईँहरूसँगै बसेका मानिसहरूले आवाज उठाउँथे नि जसले होइन, जो चाहिँ विद्रोह गर्थे, उनीहरूले आवाज उठाउँदाखेरि चाहिँ के गरिन्थ्यो?
हजुर।
गोली हानिन्थ्यो उनीहरूलाई कि के के हुन्थ्यो?
डम्फुको जेलमा बस्दाखेरि एकजना 27 वर्ष अगाडि कुरा नाम भुलिन थालेँ म होइन, एकजना त्यहीँ कुट्दा कुट्दै मर्या हुन्, कुटेरै मारेका हुन्।
हजुर हजुर हजुर। कुटेरै मारियो।
हामीहरूले शब्द सुन्दा सुन्दै मरे, त्यहाँ लगे होइन। अर्को एकजना पनि मरे। हो त्यस्तो कसैलाई के गाउँमा अब पछाडि आएर हेर्दाखेरि बलात्कारी गर्ने, कसैलाई खेद्ने इत्यादि कर्म त त्यहाँदेखि पछाडि भएछ नि त।
तपाईँ जब जेलबाट छुटेर आउँदाखेरि चाहिँ घरहरूमा आगो लगाइसकेको, परिवारलाई मानसिक यातना दिएर देश छोडिसके, त्यस्तो केही भएको थियो कि जेलबाट घर आउँदा?
म घरबाट आउँदा चाहिँ मेरो परिवारलाई त्यो देश छोड भनेर चाहिँ छोड्नुपर्छ, त यहाँ बस्न पाउँदैन, विरोधी हो तिम्रो, तेरो मान्छे जेलमा विरोध गरेर बसिया छ भन्दा सबै लेखेर ले भनेर लेख्न जबरजस्ती लाएर म बाहिर जान्छु भन्ने पारेर पत्र पुर्याइसकेका थिए।
जबरजस्ती लेखाइयो अनि त्यहाँबाट
पत्र चाहिँ पुर्याइसकेका थियो रहेछ अफिसमा म जेलबाट आउँदाखेरि।
हजुर हजुर।
र गाउँको चाहिँ सबै मान्छे हिँडिसकेका, अनि ती गाउँका मान्छेको घर सबै लडाइसकेको, अनि अलिअलि भएका एक दुईवटा चाहिँ मेरा आँखाले पुगेपछि पनि लडाइरहेका थिए।
ती चाहिँ सरकारका मान्छेले आएर घर लडाउँथे, आगजनी गर्ने।
सरकारको मान्छेले आएर झम्पल लगाएर बडा बडा तिन तले घर लडाएर डङ डङ लडाउने, छिरुको छानु भएका आगो लाउने, टिनको छानु हुँदा भत्काएर ती टिन कतातिर ओसार पसार पनि गर्दा रहेछन् तिनीहरू।
कति आमाहरूको सिउँदो पुछियो, कति बलात्कृत भए होइन, कतिको कुमारीत्व लुटियो, त्यो सबै कुराहरू भए है।
हो, त्यो सबै भयो, सबै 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 हुँदै हुँदै आउँदा अनि म पनि आफ्नो मेरो घरमा चाहिँ मलाई पर्खेर छोरी परिवार बसेका रहेछन्, अरू गाउँ घर गइसक्यो, त्यो छैन त्यहाँ।
घरको मेनै नभएपछि कहाँ जाने होइन।
त्यहाँ हामी चाहिँ बरु मर्छौँ यहाँ, हामी जाँदैनौँ भनेर बसेछन् केटाकेटी होइन। अनि म आएका पछाडि पनि म पनि अब आफ्नो देश कुटाइ खाएर पिटाइ खाएर आइयो, म त अब घरमा आएँ जान्न भनेर म एक महिना जस्तो 22 दिन जस्तो त्यहाँ अडिएपछि एक दिन त्यो मेरो छेउमा सलामी स्कुल छ, त्यो स्कुलमा चाहिँ बाइचानक राति कसले त्यो कागजपत्र छर्यो, सबै ग्राउन्डमा छरेछ। उसले छरो को छरो, त्यहाँको नेपाली नै थियो चौकीदार, अब के हामी जान्दैनौँ। त्यो न्यु पारेर चाहिँ फेरि छिमी गएर जुन छिमी थियो चिराङमा सबै मान्छे खेद्नलाई पहिल्याउने खालको थिम्पूबाट आएर बसेको एउटा दासु थियो, त्यो छिमी दासु भन्नेले फेरि मसँग दुईजना आर्मी लिएर आयो।
त्यो हो त्यो बेलासम्ममा टेकनाथ रिजाल चाहिँ पक्राउ परिसकेका थिए कि थिएनन्?
अगाडि नै पक्रिवरी टेकनाथ रिजाल च्याम गाउँमा त्यो घर जुन हामीले बनायौँ नि, त्यो घरदेखि अर्को एउटा अलिक सानो पनि घर बनाएको थियो, त्यहाँ लगिसकेको थियो, राखिसकेको थियो, गरिसकेको थियो।
ए, टेकनाथ रिजाललाई पनि पक्राउ गरिसकेका थियो।
त्यतिखेर चाहिँ पक्रिसकेको थियो हामी त्यहाँ जेलमा भएका बेला। अब म त्यसको पछाडि चाहिँ ती
जस्तै नि मसँग अब समय लगभग 2 मिनट मात्र बाँकी छ।
हजुर
तपाईँहरूलाई एउटा सोझो निमुखो गाउँले एउटा सोझो नागरिकलाई, त्यही पनि दक्षिण भूभागमा बस्ने नागरिकहरूलाई यति धेरै यातना दियो, उसको चाहना दक्षिण भुटानमा बस्ने नेपाली भाषीहरूलाई देश निकाला गर्नु नै थियो, जुन ऊ सफल भयो निकाल्यो। तर अब आएर जस्तै तपाईँ अमेरिकी नागरिक भइसक्दाखेरि भुटानमा अहिले पनि भुटान सरकार र यी मानिसहरूको सम्बन्ध सुदृढ भएको छैन। भुटानले अहिले पनि यी मान्छे मेरा मान्छे होइनन् भन्छ, हामी भुटानी हौँ भन्न छोड्दैनौँ।
छोड्दैनौँ।
के गर्दाखेरि चाहिँ अब भुटानमा फेरि राम्रो हुन्छ होला तपाईँको विचारमा?
अब भुटानमा यति 27 वर्ष बितिसक्यो, तबै पनि त्यहाँको हाम्रो पसिना, हाम्रो हड्डी दुःख गरेको, हाम्रो घर जग्गा जमिन, हामीले उद्योग धन्दा सुन्तोला रोपेका, अलैँची रोपेका दुनियाँ छन् नि त। यी कुरा सम्झिँदा चाहिँ अझै पनि हामीहरूलाई त्यसको माया छ, अझै पनि यो फिर्ताको छ हृदयमा, फिर्ती नै छ हृदयमा।
स्वदेश अहिले पनि स्वदेश फिर्ती
मामला त हाम्रो जारी नै छ भन्दा मात्रै हामी युएसबाट लागेको, नभए हामी लाग्ने थिएनौँ।
हजुर, त्यो चाहिँ बारम्बार युएनएचसीआर आइओएमका कर्मचारी अथवा नेपाल सरकारका कर्मचारीहरू आएर अमेरिका पुनर्वास भए पछाडि पनि तपाईँहरूको आन्दोलन चाहिँ तुइन्न भनेर बारम्बार भनेको थियो, त्यो हुँदा आइयो।
र त्यो हिँड्न जारी छ, पाउँछौ तिमीहरूले आन्दोलन गर्न जारी नै छ भन्दा यहाँ आएर पनि अब हामी धेरै हाम्रो त्यो ठाउँलाई चाहिँ कुनै दिन हामी पुगिन्छ कि भन्ने आशाले पनि हामी यता चाहिँ बाट लाग्यौँ ठुला छारीतिर।
जस्तै स्वदेश फिर्ती सम्भव छैन अहिलेको तत्काल हालमा भनेदेखि पनि, जस्तै यदि भुटान सरकारले के गर्दैदेखि चाहिँ राम्रो हुन्थ्यो जस्तो तपाईँलाई लाग्छ? जस्तै क्षतिपूर्ति भयो,
मेरो हृदयको मात्रै कुरा भन्छु, म जनरल र केही पढ्या मान्छे पनि होइन, म केही राजनीति पनि जान्दिनँ, तर मेरो विचारमा चाहिँ के भने सरकारले मिलापट्टि आउँछ र मिलाउँछ भने होइन, अब जतिसुकै जहाँ जहाँ गए नि पृथ्वी किन्न त पाउँछ नि, तर आफ्नो क्षतिपूर्ति जति छ नि त्यहाँको, त्यो क्षतिपूर्ति चाहिँ कि सरकारले जनताले सल्लाह लिएर त्यो क्षतिपूर्ति भुटानले दियो भने चाहिँ तै यो आन्दोलन भविष्यसम्म रोकिएरै बसिन्छ कि भन्ने मेरो हृदयमा छ,
आफ्नो विचार। हजुर हजुर, घाउ जाति नभए पनि मलमसम्म चाहिँ लाग्छ, ज्वरो जाति नभए पनि पानीपट्टिसम्मको काम चाहिँ गर्छ।
लाग्छ। र अनि त्यो भुटानको माया छ मलाई, त्यो भुटान बाँच्छ कि भन्ने मलाई हृदयमा आउँछ। त्यसो गर्दैदेखि चाहिँ गरेन भने त अब यहीँ पनि धेरै अहिलेका ठिटाहरू होइन, तपाईँहरूले कति दुःख पाएको, के भएको, त्यो के हो, हामी सबै बताउनुपर्छ, भन्नुपर्छ, हामीहरूले त्यहाँ केही छैन भनेर अहिले पनि कति सोधिरहेका छन् हामीलाई। अब हामी त किन अहिले म 63 वर्ष पुगेँ होइन, 63 वर्षका मान्छेले के गरौँला र पनि हृदयमा त्यस्तो चाहिँ छ। हेर्नुहोस्, आफ्नो दुःख सम्झिँदाखेरि त्यहाँनिर चाहिँ माया मार्न सकिँदैन, प्राण गए पनि माया मार्न चाहिँ सकिँदैन। बरु यहीँ बस्दै यहीँ प्राण गयो त गइगयो, गएन गएन प्राण भने पनि एक दिन हाम्रो भगवान्को नाम हामीले लिएको छ, जपेका छौँ, हाम्रा छोरा नाति पनाति कुनै हाम्रा भविष्य आउने पिँढीहरूले केही चाहिँ हुन्छ जस्तो लाग्छ हृदयमा। कति वर्ष हो त्यो जान्दिनँ। भुटानलाई चाहिँ
सत्यताले दुःख पाउँछ, पराजय कहिले पनि हुँदैन।
त्यस्तो चाहिँ
कार्यक्रममा आइदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
आदरणीय दर्शकवृन्द, अहिले तपाईँ हेर्दै हुनुहुन्छ कार्यक्रम खुला विचार। यो कार्यक्रम हरेक मङ्गलबार बेलुका 11 बजे र बुधबार बिहान 8:30 बजे प्रसारण हुन्छ। भुटान सरकारले आफ्ना नागरिकहरूलाई देश निकाला गर्नै निम्ति दक्षिण भूभागमा रहेका मानिसहरूलाई यातना दिनेदेखि लिएर गएर हरेक आमा छोरी चेलीहरूलाई बलात्कार गर्ने, घरमा आगो लाउने सम्मका कुकार्यहरू गरे पछाडि 1990 ताका भुटानीहरूले बाध्यात्मक अवस्थामा देश छोड्नु पर्यो। अवश्य पनि लाग्छ नयाँ पिँढीले यसको चिरफार गर्नेछन् र सत्य तथ्य कुरोहरू पक्का पनि बाहिर ल्याउनेछन्। भुटान सरकारले किन आफ्ना नागरिकहरूलाई जबरजस्ती देश निकाला गर्यो? उहाँहरूको स्वदेश फिर्ती सम्भावना छ कि छैन? स्वदेश फिर्ती सम्भावना नभए पनि अब मेलमिलाप हुँदै भुटान सरकारले यी मानिसहरूको क्षतिपूर्ति दिनुपर्छ पर्दैन, यो विषयमा अवश्य पनि बहस हुन्छ भन्ने हाम्रो बुझाइ छ। आज मेरा प्राविधिक मित्र डेभिडसँगै म कार्यक्रम प्रस्तोता सिएम निरला पनि बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।